अहिलेको नेता त हामी जस्तै कि हामीसँगै मिल्ने, जे भए पनि हुने जस्तो भए पनि बोल्ने नेता जस्तै लागेको छैन। खुसी लागेछ, एकदम खुसी लागेको।
मेयर साहब कस्तो लाग्छ तपाईँहरूलाई?
मेयर त नपाउने मेयर जस्तो लाग्छ कि, बेसरी राम्रो।
यति छिटो काम गर्यो भने विकास कति छिटो हुँदो रहेछ भन्ने कुरा तपाईँलाई यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त साथीहरू, यसरी काम लामबद्ध भएर मसला लानेले मसला लाँदैछ, मिक्सरमा छ। अब यो यहाँ यो खाल्डो रेडी अवस्थामा छ, जाली यहाँ रेडी अवस्थामा छ। यो जाली बोकेरै ल्याएको जाली हो। मान्छे धेरै भइसकेपछि यत्रो ठुलो जाली पनि जुरुक्क उठाएर ल्याउन सकिँदो रहेछ। यहाँ खाल्डो रेडी अवस्थामा छ भने यहाँ चाहिँ जालीमा सेटिङ धमाधम गरिरहेको छ भने यहाँदेखि तल चाहिँ मसला भर्ने कार्य भइरहेको छ, सेटिङको कार्य भइरहेको छ। काम भनेको यहाँ ढिला सुस्ती पटक्कै पिटिक्कै कदापि हुँदैन भन्ने उदाहरण हामीले यहाँ देखाइरहेका छौँ। किनकि काम यसरी गर्नुपर्छ। हाम्रो दाइहरूले आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। यो एउटा कामको क्रान्ति हो, कामको क्रान्ति हामी भन्न सक्छौँ यसलाई, श्रमको क्रान्ति होइन। यो पक्कै पनि कम्युनिस्ट कामको कम्युनिस्ट चाहिँ हामी यहाँ देख्न सक्छौँ। काम यसरी गर्नुपर्ने स्थिति रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सकिरहेका छौँ यतिखेर। ल हाम्रो दाइहरूले यसरी वाटरप्रुफ यो अहिले जुन प्लाइवुड देखिराख्नु भएको छ, यो चाहिँ वाटरप्रुफ प्लाइवुड हो। हाम्रो मेयर साहब तल हुनुहुन्छ, उहाँको दिशानिर्देशमा यो ट्रेन बनिँदैछ यति बेला। अत्यन्तै छिटो, सुविधा, सस्तो र श्रमबाट बनिसकेपछि काम पनि एकदम तीव्रता हुन्छ र बलियो पनि हुन्छ भन्ने हामी उदाहरण पाउन सक्छौँ। यहाँ गले छैन हो, गले जस्तो छ है, कम्मरमा हात लगाएर छैन हो। ओहो, हात त धुलै धुलो रहेछ है। ल काम गरेको रहेछ भनेपछि। ल यसरी हाम्रो यहाँ बोजूहरू पनि हुनुहुन्छ। बोजूहरू चाहिँ के गर्दै हुनुहुँदो रहेछ म हेर्नु पर्यो। के गर्नुभएको बोजूहरू चाहिँ तपाईँहरू?
हामी पानी बाँड्दै बसेको,
ए पानी बाँड्दै, यो पानी हो, यो चाहिँ चिसो पानी
चिसो छ, खानुहुन्छ?
होइन, अहिले ठिकै छ, एकछिनपछि खाउला। तपाईँहरूको चाहिँ कुन घर यही हो?
यो चाहिँ हाम्रो दाजुभाइको, माथिल्लो मेरो।
माथिल्लो छ तपाईँको। कस्तो लागिरहेछ आमा यसरी तपाईँहरूको घर अगाडि होइन श्रमबाट काम भइरहेछ है, कतिको खुसी लागिरहेछ?
कति खुसी लागेको छ नि, कति खुसी लागेछ।
यसरी काम गरेको कहिले देख्नु भएको थियो पहिले पहिले तपाईँहरूले?
देखेको थिएन म त उही भिडियोमा मात्रै अब कहाँ कहाँको देखिन्छ। अब हामी बुढाबुढी हिँड्नु सकिँदैन, डुल्नु सकिँदैन, घर बसेर मोबाइल हेऱ्यो, त्यहाँ हेऱ्यो बस्यो,
अनि आज तपाईँहरू चाहिँ घरकै अगाडि सकि नसकी पानी दिँदै हुनुहुन्छ।
पानी दिँदै गरेको र हामी हेर्दै छाता ओढ्दै।
कतिको यसरी काम गर्दाखेरि चाहिँ होइन छिटो विकास हुँदो रहेछ भन्ने कतिको यहाँलाई विश्वास छ?
खुसी लागेछ, एकदम खुसी लागेछ।
मेयर साहब कस्तो लाग्छ तपाईँहरूलाई?
मेयर त नपाउने मेयर जस्तो लाग्छ कि, बेसरी राम्रो। सबै यस्तो खालको नेताहरू भए हाम्रो के अरे केटाकेटी बाहिर जानै नपर्थ्यो, यहीँ गर्थ्यो त्यो।
हो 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 हो
अब यस्तो नेताहरू भएन, सबै चोर नेताहरू भयो, अनि सबै बाहिर जानु पर्यो। हाम्रो छोराछोरी बाहिर यसरी गरी खानु पर्यो।
हो हो
नभए हाम्रै देशमा मजाले गरी खान्थ्यो नि, बस्थ्यो नि, आफ्नै देश राम्रो गर्थ्यो नि।
हो हो हो।
यस्तै नेता पाए भए होइन। अब सबै नेताहरू त्यस्तै, अब चाहिँ राम्रो हुन्छ होला।
अब यसरी नि अब आमाहरू तपाईँहरूको अब यतिका वर्ष भइसक्नुभयो होइन, यस्तो काम गर्ने कहिले नेताहरू देख्नु भएको थियो आमाहरू तपाईँहरूले?
नेता भन्ने त अब त्यो भोट दिँदा चाहिँ यस्तो घाममा मरी मरी बसिन्जेल होइन, दिनुपर्ने लाइन लागेर लागेर अनि पछिबाट चाहिँ हामी देख्दैनथ्यौँ।
भोट माग्दाखेरि चाहिँ के भनेर आउनुहुन्थ्यो आमा तपाईँहरूको घरतिर?
भोट माग्दा चाहिँ लो यस्तो यो चिनो देखाउँदै यसमा हान्नु है, यसमा हान्नु है, के अरे यस्तो बनाउँछु उस्तो बनाउँछु, तपाईँहरूको अब के खाँचो छ भने हामी त्यो बनाउँछौँ, यस्तो उस्तो भनेर आउने होइन। त्यहाँबाट हो न भोट दिने, मरी मरी उभि उभि दिने, उस गरेर दिने, पछिबाट त हामी त देखा नि पर्छ
हेरेर पनि नमस्कार गर्दा पनि नपर्खाउने।
नदेख्ने पनि, मान्छे नै नदेख्ने। अब कालो सिसा गाडीमा हुन्छ, कहाँबाट देख्नु?
हो हो हो,
अनि अब यसरी हामी गाडी हिँड्दै गएर, अब रिक्सामा हिँड्दै गऱ्यो भने लु लु फल्ना उस आउँदैछ अरे भनेर लाइन लाग्नुपर्छ। त्यो गाडी रोकेर भए पनि अब त्यो बाटो दिनुलाई नि, बाटो दिनुलाई त्यस्तो गर्ने थियो।
उहाँलाई हेर्नलाई। भनेपछि अहिलेको नेता चाहिँ हाम्रो मेयर साहब चाहिँ कस्तो छ जस्तो लाग्छ?
अहिलेको नेता त हामी जस्तै कि हामीसँगै मिल्ने, जे भए पनि हुने जस्तो भए पनि बोल्ने नेता जस्तै लागेको छैन, लागेको छैन।
नेता जस्तो देख्दैन अहिले।
उयो अब को चिन्नेले मात्रै होइन, चिन्नेले मात्रै मेयर हो भनेर चिन्छ, नभए त चिन्दैन।
ए यो पनि काम गर्ने लेबर रहेछ भन्छ होला होइन?
सबै त्यस्तै देखिन्छ। अब ठुलो मान्छे पल्टिने छैन, अब ठुलो घमण्ड छैन, के छैन भनेपछि त अनि कहाँ चिन्नु?
भनेपछि तपाईँहरूलाई पनि यसरी राम्रो काम गर्ने मान्छेलाई सघाउनु पर्छ भन्ने यहाँलाई पनि लाग्छ अब?
अन्त अस्ति भोट दिएको चाहिँ बल्ल स्वाद आयो भनेको।
ए भनेपछि यसपालि चाहिँ बल्ल स्वाद आयो।
स्वाद आयो, एकदम स्वाद आयो।
आजसम्म यतिका वर्ष दिँदाखेरि स्वाद आएको थिएन तपाईँलाई?
अँ किन पो दिएछौँ नि जस्तो लाग्थ्यो कि। अब एउटा काम गर्नु गयो, अब त्यो अफिसमा केमा काम गर्नु गयो भने यत्तिकै लाइन लाग्नुपर्ने, पहिला भोट दिँदा नि लाइन लाग्नुपर्ने, पछि गर्नु लाउँदा नि लाइन लाग्नुपर्ने, कहिले लु आएकै छैन, ऊ साइन गर्ने नै छैन भन्छ होइन, त्यस्तो गर्नुपर्ने।
हो।
अनि अहिलेको नेता त ए हामी सारा अब हिँडिराख्दा अनि एकदम खुसी लागेछ, खुसी लागेछ, स्वाद आयो मलाई त साह्रै।
हजुर हजुर। भनेपछि अहिले साह्रै स्वाद आयो तपाईँलाई यसपालि। भनेपछि तपाईँको यतिका वर्षको भोट अहिले खेर गएन।
खेर गएन, मर्ने बेला भयो बल्ल यसरी निस्किँदै गयो भने एकदम राम्रो हुन्छ कि हाम्रो
के भन्न चाहनुहुन्छ उहाँलाई अब तपाईँले होइन? तपाईँ त एउटा आमा समान हुनुहुन्छ होइन?
आमा नि।
हजुर।
अब मैले त भन्छु अब के अरे फेरि फेरि यस्तै होस्, अर्को पालि पनि अब यही मेयरले नबिर्सौँ, सबैले नबिर्सौँ। अब यो मेयरले हामीले बिर्स्यो भने ठुलो पाप लाग्छ जस्तो लाग्छ।
हो हो हो। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई चाहिँ त्यस्तै लाग्छ? तपाईँ पनि पानी बाँड्नु बसिराख्नु भएको छ यहाँ होइन? होइन, यस्तो हो नि, आफूले गर्नु नसके काम त गर्न सकिँदैन नि त होइन? तर काम गर्न नसके पनि यसरी यहाँ आएर तपाईँहरू बसिदिँदा, यसरी पानी दिँदाखेरि पनि कति ठुलो काम गरे जस्तो लाग्छ आमा?
अनि यसो यतिको हेर्दा पनि त हामीले नि खुसी, उनीहरूले नि खुसी हुन्छ नि, हेर्ने मान्छे पनि चाहियो नि।
हो, चाहियो चाहियो।
हेर्ने मान्छे नि चाहियो नि। अब यसरी हेर्दैछ उस्तो हेर्दैछ भने त उनीहरूले पनि खुसी लाग्छ नि।
यो एकचोटि चाहिँ अब होइन, पहिले माथि श्रमबाट बनाउँछु भन्दा अलिकति विवाद पनि भएको थियो र अहिले चाहिँ यो श्रमबाटै बनिँदैछ।
हो त्यो
कस्तो लाग्थ्यो? श्रमबाट बनियोस् जस्तो लाग्थ्यो कि आमा तपाईँहरूलाई चाहिँ ठेक्कापट्टाबाट बनियोस् जस्तो लाग्थ्यो?
होइन, यस्तै बनेको ठेकाबाट त हुँदैन, यही बनेको राम्रो लाग्छ, श्रमबाट राम्रो लाग्छ, ठेकाबाट त हुन्।
श्रमबाटै। किन श्रमबाट बनियोस् जस्तो लाग्थ्यो आमा?
किन श्रमबाट भने दुनियाँ सबै एकदम पक्का देखिन्छ नि, काम पक्की छ नि, हो त्यही भएर छिटो पनि हुने, एकदम पक्की पनि हुने, राम्रो पनि हुने, एकदम उस पनि हुने कि।
छिट्टो पनि हुन्छ।
अनि त्यस्तै चाहिएको नि, अनि आफ्नो घर दैलोमा अनि त्यस्तै चाहिन्छ नि सर।
किनभने हामी जनतालाई त छिट्टो विकास चाहिएको हो नि त होइन?
छिटो विकास चाहिन्छ, बलियो चाहिन्छ, राम्रो चाहिन्छ, त्यही हो नि।
हो। त्यही त्यस भनेपछि अब अहिले तपाईँहरूको घर अगाडि यसरी यो यत्तिका धेरै धराने जनताहरू आएर काम गरिरहँदाखेरि होइन,
देश परदेशमा सबै छोराबुहारीले नै ए हाम्रो गाउँ त राम्रो हुने रहेछ भन्छ,
ए भनेपछि छोरा बुहारीहरू त विदेशमा होला सम्भवतः तपाईँहरूको, के भन्नुहुन्छ तपाईँलाई त यसो कुराकानी त हुन्छ होला नि त।
हुन्छ नि। अनि यस्तो राम्रो भएको छ अहिले, उनीहरू सबै देख्छ नि, हेर्दैछ नि, राम्रो हुँदै रहेछ, एकदम राम्रो भयो, यसो उसो भन्छ नि उनीहरूले नि।
लु आमा तपाईँ पनि त्यहाँ गएर सघाउनुपर्छ भन्नुहुन्छ हुन्न?
अब यसो उ गर्नु त पर्छ है भन्छ नि। भन्छ नि, अब त्यो बलले मद्दत नदिए पनि धनले दिनुपर्छ भन्छ नि।
हो हो हो, एकदम एकदम नै।
भन्छ नि।
हस्, धेरै धेरै धन्यवाद आमा तपाईँलाई।
हवस्।
ल पक्कै पनि एउटा आमा समानको उहाँले पनि भनिसक्नु भएको छ। म